एनिभर्सरी।
ह्याप्पी एनिभर्सरी। न त्यो मान्छे।
अनि होइन भने त मान्छे त भुइँ फुट्यो हो नि, भुइँ फुट्यो है। कसम अहिले म होइन बुबा।
मलाई एक सिपा टिको लाएर पुग्छ मगार्नेहरूले एक सिपा धोका दिनु।
कसले?
खाना नपाएको गरिब।
बिचरा। Radhe Radhe everyone, welcome to my channel. अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ के हो भने नि, happy anniversary, happy anniversary mummy बुवा। बुवा, happy anniversary.
Thank you.
नुन गिफ्ट दिन आँट्यो मम्मीलाई?
हो।
दिनु त, भन्नु न ह्याप्पी एनिभर्सरी।
ह्याप्पी एनिभर्सरी। न त्यो मान्छे।
अनि बुढी भनेको त ह्याप्पी एनिभर्सरी।
ह्याप्पी एनिभर्सरी बुढी। भयो।
त्यो के पाकिरा? सब्जी। सब्जी होइन, भोज। स्वयं बेहुली आफै भोज बनाउँदै हो क्या यहीँ। कति वर्षपछि? त्यो बेला मासु थिएन होला?
मासु थिएन त्यो बेला त।
के थियो?
दाल र भात, सिमीको दाल र भात।
कसम अहिले म होइन, बुबा मम्मी त अलिक ठुलै देखाएको थियो होइन, बुवाको फोटो म अहिले भिडियोमा हाल्छु ल। बुवा, बच्चामा बिहे गरेर के बिजोग गरे? बुवासँग कुरा गरौँ ल। कति वर्ष भयो बिहे गरे?
28।
28 वर्ष अगाडि होइन, अहिले ल, अहिले यत्रो है, 28 वर्ष अगाडि पनि यत्रै। कस्तो जुत्ता थियो तपाईँको? जुत्ताले अलिकति हाइट अग्लो देखाएको थियो बुबालाई होइन। होइन भने त मान्छे त भुइँ फुट्यो हो नि, भुइँ फुट्यो है। हो कि होइन भन्नु? भन्नु न, जुत्ता कस्तो थियो?
यति अर्को के कहाँ?
कति अग्लो? यो पनि भोजकै सिमी छोडाएर भोज पाक्दैछ सिमी पनि। अब चाहिँ म चाहिँ मम्मी बुवालाई गिफ्ट दिन्छु है। गिफ्ट चाहिँ के भन्दाखेरि सुन्तला, त्यो पनि मुन्तला जत्रो फलेको छ यसपालि, अलिक ठुलै दिनु पऱ्यो। गिफ्ट जस्तो कुरा केही पनि यसपालि छैन नि त, गिफ्ट पनि छैन, केक पनि छैन, नो सेलिब्रेसन। आमा, बुबाहरूको बिहे गरेर 27 वर्ष भयो कि 28?
कति?
27 कि 28?
त्योभन्दा एक वर्ष अगाडि हो नि।
त्यस्तो चाहिँ नभन्नु न अहिले। ए गिफ्ट, ए गिफ्ट, गिफ्ट लाउनु। Happy anniversary.
Thank you.
Happy anniversary.
Thank you. ल तँलाई नि।
मैले दिएको गिफ्ट हेर यहाँ, गिफ्ट चाहिँ गतिलो आएन भने फिर्ता नै आउँछ भन्ने।
अनि अहिले केही हुने कुरा दिए भए फिर्ता हुन्थ्यो।
अनि यो चाहिँ नहुने कुरा हो। ह्याप्पी एनिभर्सरी। शुभ।
छोरी बुढी भइसक्यो अहिले, पाएको भए नातिको नातिनीको बिहे गर्ने बेला हुन्थ्यो।
के अरे आमा?
पाए।
बिहे गरेको शुभकामना भन्दा नि हुन्छ।
शुभकामना ल, बिहे गरेको शुभकामना।
Thank you.
बेहुलो कति लजालु छ्या है आमा, बेहुलो कति लजालु है।
बेहुलो त भन्नै नपर्ने।
सानो बेहुलो बिहा मरेछ भनेको थियो म गर्नेहरूले।
आयो आमा, बेहुलालाई जुत्ता कसले किन्दा यत्रो अग्लो?
माइला भाइले दाइले।
बेहुलाको जुत्ता देखेर छक्क पर्नु छ।
सानो।
यत्रो ठुलो के अग्लो। बेहुलो कति वर्ष आमा?
भएको थियो 16-17 वर्ष कतिको भएको थियो भने त भइसक्यो अनि सानो बिजोगको रोगी।
रोगी चाहिँ के?
खाना नपाएको गरिब।
बिचरा।
खाना नि केही नदिने अनि के दिने?
बाबु दिन्छ के दिन्छ?
किन थिएन त्यहाँ?
के थियो?
जे पनि।
लु है, बेहुला र बेहुलाको आमाको झगडै पर्न आँटिसक्यो यहाँ, खान नपाएर त्यो पनि।
अनि के भन्नु त, रोगी के पहिले रोगी।
हाम्रो चाहिँ भोज रेडी भइसकेको छ। भोज खाने चाहिँ बेहुला बेहुली दुईजना, जन्ती दुईजना, चारजना, एकजना जन्ती आएनन्। अनि अर्को यो जन्ती भन्दा नि कम छैन खानाको लागि। आम्मामा, यसलाई चाहिँ मासु पाकेको थाहा भइहाल्छ क्या। कुकुर बिरालो भने चाहिँ त्यस्तो रहेछन्, सुँगेर थाहा पाउने। भोज आज बिहे हो, आज भोज पाकेको छ, आज मासु पाकेको छ भन्ने यसलाई पनि थाहा छ क्या। यहाँ हेर, यहाँ हेर, सुङ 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 सुङ। ह्याप्पी एनिभर्सरी भन्न त पहिला, अनि मात्र खानु पाउँछस्। भन् भन्। ल भत्तेर भत्तेर पस्किँदै हो स्वयं बेहुली। बेहुली त्यो बेला त सुक्खा पाथ्यो होला, पकाउनु परेको थिएन, पस्किनु परेको थिएन है। अहिले के भएको छ?
दुःख पाइयो नि, पस्किनु पऱ्यो, पकाउनु पऱ्यो, पस्किनु पऱ्यो, पस्किनु पऱ्यो, पकाउनु पऱ्यो। बेहुलाको अवस्था के छ?
खै बेहुला बेहुली आफै पकाउने आफै खाने गरिरहेछन्।
बेहुलो पकाउने, बेहुली पकाउने, बेहुला खाने।
भत्तेर आमा भत्तेर
भत्ते भत्ते।
किन बाहिर हिँडे?
भतेर खाने बाहिर बसेर।
कहाँ घाममा भत्तेर खाने भनेर ऊ एकजना बेहु के अरे एकजना जन्ती, जन्तीसँगै अर्को जन्ती पनि गइसक्यो।
भतेरलाई यो रस हालौँ न।
बेहुलालाई हो त्यही भएर हालौँ भने।
तँलाई
म बिरालो पालिदिनु।
बुबा जन्ती हो क्या आज त, दिनु पहिला यसलाई।
बिरालो बाहुन जन्ती होइन बाहुन हो त।
बिरालो बाहुन। ओइ म मन्त्र फुक, त्यहाँनिर बसेर मन्त्र फुक्नु त्यहाँ जा।
जन्ती बिरालो बाहुन होइन।
मेन भोज ल्याऊ। ए मेन भोज, यो भोज चाहिँ आमाले खाने होइन, त्यो हुनाले आमा सर्लक्कै बाहिर निस्क्या हो।
आज
बिहेको दिन काम गर्दै
मासु जहिले पनि हुन्छ नि बिहे।
सधैँ
कहिले भएको थियो त अनि?
सधैँ बिहे हुन्छ।
खोइ मान्छेलाई हैरान छ बे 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 के भयो त्यो?
बेजत हो अहिले त, बेजत। यस्तोलाई पनि भन्छ
ह्याप्पी एनिभर्सरी बेजत हो त अनि?
बेजत होइन त यो।
बेजत एनिभर्सरी हो।
हेर यति सुन भेट्छ त्यो हल्ला गर्दाखेरि यस्तै यस्ता 10 बाल्टिन भेट्न पायो।
ल एकछिन बिहेको कुरा गरौँ मम्मी।
के बेजत कुरा?
के अरे होइन, बुबाहरूमै बस्यो होइन रजबासमै एक रात?
मलाई एक सुका टिको लाएर पैसा मगार्नेहरूले एक सुका दिएका दिएन।
कसले?
मगार्नेहरूले मलाई टिको लाएर पैसा एक सुका दिएका दिएन।
अनि त्यो बेला एक सुका 1 रुपियाँ नै थियो होला नि त।
थिएन हो त्यो।
28 वर्ष अगाडि ठ्याक्कै आजकै दिन।
एक सुका थियो होइन, 5 रुपियाँ चाहिँ दिएको थियो होला।
5 रुपियाँ एक सुका
तपाईँहरू वहीँ बस्यो होइन बुवा? वहीँ रजबास बस्यो हो कि होइन त्यो दिन?
बिहान
होइन, बिहान गएर बेलुका।
ए नत्र भने त पहिला पहिला त बिहेमा पनि होइन एक रात बस्ने चलन थियो कि उतै।
दिउँसोको बिहे भएर त रातिको मात्रै हुन्थ्यो होला नि।
के अरे कति जाडो थियो मम्मी बिहेमा?
कति कति तुसारै परेको थियो।
लुगा कस्तो थियो अरे?
लुगा त मजाको थियो नि, धेरै साध्य थियो र।
के हो त्यो?
सिमी पहिला पहिला त जौ फल्थ्यो, अहिले त सिमी फल्छ यो बारीमा।
पहिला पहिला पनि जाउ, अहिले पनि जाउ फलिहाल्छ नि त त्यो नि।
अहिले जौ रोप्नै छोडिसके, खै योपालि चाहिँ जौ छरेको छैन, पूजा गर्ने पनि छैन।
तिन कोसा
टिपिसकेको हो लास्ट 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 लास्ट
कति सय केजी टिप्यो अरे?
600 केजी।
ल बिहेकै कुरा गर्नु न एकछिन, कति वर्ष थियो अरे तपाईँ?
बिहे गर्दा 16
बुबा त 15-16 वर्ष त थियो अरे, के साह्रो बच्चा देखा हो, लेन्डुप जत्रै देखिया छ बेहुला हुँदा।
वर्ष बुवा भएदेखि बुवा त 18 वर्षै थियो होला नि है।
अनि किन त लेन्डुप जत्रो
अहिले पनि त लेन्डु जस्तै हो नि, कति छ अहिले लेन्डुभन्दा बुवा ठुलो छ नि त।
छैन नि त? कति हेप्यो है हाम्रो बालाई।
लेन्डु उत्रो त हो।
गनगनै धेरै छ। कति गनगन गरे बुवा? लेन्डुप जत्रोमा बिहे गरेर नि गनगन गरेका छन्।
लेन्डुप जात्रामा बिहा त खुसी भएर बस्ने हो नि। लेन्डुप बिहा भने खुसी होला नि त।
म चाहिँ राम्रै भएको छु यत्रो टिका लगाएर है। आज चाहिँ मम्मीको बिहे भनेर मम्मीले टिका लगाइदियो कि यत्रो। आफै ला हो।
लाउनु छ मैले लगाइदिएको बिहानै खुसी छ।
सबै लगाएको नि त त्यत्रो।
गाजल पनि लगाएको थियो त।
गाला फुट्या छ यस्तो। सेना मेना। यो चाहिँ साथीहरू अस्ति यत्रो ठुलो भिरबाट लडेको थियो होइन, अनि त्यो लडेर टक्क बाँचेर आएपछि चाहिँ यो मरेर बाँचेपछि एक हंसबाट अर्को हंसमा जाँदाखेरि मान्छेको हंस लिएर आए जस्तो लाग्यो कि मलाई चाहिँ। अनि जे खाए त्यही, बिस्कुट खाए बिस्कुट, चक्लेट खाए चक्लेट है, दालमोट खाए दालमोट, चिउरा खाए चिउरा, चाउचाउ खाए चाउचाउ, मान्छेले जे खाए त्यही पछि पछि। लुफी जस्तै भएको छ त्यो, लुफीले चपाउँदा थाहा हुन्छ नि त्यस्तै। अहिले यो मात्र नभए बिरालो पनि पछि लगाइरहेको छ। जे पनि खान्छ फेरि जे। यो चाहिँ छोक्रा हो, त्यो पनि अब कुरै छोडिदिउँ न, बाख्राले चक्लेट खान्छ भनेपछि। अब यता घर गयो यता, उता घर गयो उता, पछि पछि हो मेरो। छैन, सक्यो सक्यो सक्यो। आया, यो चाहिँ यसकै बहिनी हो। चक्को बाई, सक्यो ल। अब मलाई छोड्दै छोड्दैन यसले। ल जा भित्र जा।